हेलो हेलो, सम्पूर्णमा नमस्कार। आदरणीय दर्शकहरू, आज 342औँ स्रष्टाहरूको सम्मान कार्यक्रममा मकवानपुरको हेटौँडामा विशेष प्रोग्राम हुन गइरहेको छ। आदरणीय दर्शकवृन्द, जुन स्रष्टाहरूले आफ्नो 2080मा पुस्तक विमोचन गर्नुभयो, उहाँहरूलाई सम्मान प्रोग्राम गरिएको छ। तपाईँले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। हेर्नुहोस् त, उहाँहरूलाई सम्मान कार्यक्रम थियो आदरणीय दर्शकहरू। यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। आदरणीय दर्शकहरू।
बाबुलाई धेरै धेरै बधाई, साथै सृजनशील साहित्यिक जीवनको शुभकामना। कृषु अर्याल पल्लवित पाइलाका कृषु अर्याल आज अनुपस्थित हुनुहुन्छ। उहाँको सम्मान लिनका लागि फुपू, उहाँकी फुपू हुनुहुन्छ निर्मला अर्यालज्यू, उहाँलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै उहाँको कृति रहेको छ पल्लवित पाइला। मैले भाषा अघि पढेँ, भाषा ऐजन ऐजन। क्रम रहेको छ। उहाँलाई धेरै धेरै बधाई साथै समर्पण गरिएको सम्मानपत्र समर्पणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अन्तर्दृष्टि हिन्दी लघुकथा सङ्ग्रह प्रकाशन गर्नुभएका किशन पौडेलज्यू हुनुहुन्छ। उहाँलाई सम्मान समर्पणको क्रम रहेको छ। यसको भाषा पढ्न चाहन्छु। साहित्य सङ्गम मकवानपुर 2044, कृति प्रकाशनार्थ सम्मान 2080, श्री किशन पौडेलज्यू, साहित्यकार, मकवानपुर, नेपाल। यहाँले विसं 2080 सालमा, सरी, 2080 सालमा अन्तर्दृष्टि हिन्दी लघुकथा सङ्ग्रह प्रकाशन गरी साहित्यको श्रीवृद्धिमा पुर्याउनु भएको योगदानको यस संस्थाले उच्च मूल्याङ्कन गरेको छ। यहाँको योगदानको कदरस्वरूप कृति प्रकाशनार्थ सम्मान 2080 समर्पण गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ। यस अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिका साथै निरन्तर क्रियाशील तथा सक्रिय जीवनको कामना गर्दछौँ। 8 वैशाख 2081, सचिव मनोज पोखरेल, नवराज शर्मा प्रमुख अतिथि, बिबी बर्तौला अध्यक्ष। बैंकिङ क्षेत्रमा बढेका पाइलाहरू कृतिका लागि सम्मान समर्पण गर्ने क्रम रहेको छ। म आदरणीय साहित्य सङ्घ मकवानपुरका सल्लाहकार निमेश निखिल सरलाई ऐजन ऐजन रहेको छ। ज्यूलाई सम्मान समर्पण गर्ने अनुत्तरित प्रश्न कथा सङ्ग्रह प्रकाशन गर्नुभएको छ उहाँले 2080 सालमा र यसै कृतिका लागि यो सम्मान समर्पण गर्न लागि हो। भाषा ऐजन ऐजन। उहाँलाई साहित्यिक सृजनशील जीवनको शुभकामना साथै बधाई।
अबको क्रममा घुम्दै फिर्दै यात्रा काव्य प्रकाशन गर्नुहुने आदरणीय अग्रज साहित्यकार हुनुहुन्छ जनार्दन खनाल सर, उहाँलाई सम्मान समर्पण गर्ने क्रम रहेको छ। भाषा मैले पढिसकेको छु, लैजाउँ लैजाउँ। उहाँलाई धेरै धेरै बधाई साथै सृजनशील साहित्यिक जीवनको शुभकामना। उहाँलाई धेरै धेरै बधाई साथै शुभकामना। अबको क्रम रहेको छ अकिञ्चनका आँटाहरू मुक्तक सङ्ग्रह प्रकाशन गर्नुहुने आदरणीय देवराज खरेलज्यू, उहाँलाई यो सम्मान समर्पण गर्ने क्रम रहेको छ।
आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र सम्मानित हुनुभएका 14 जना पुस्तक प्रकाशित गर्नुभएका 2080 सालमा यहाँ उपस्थित हुनुभएका 14 जना स्रष्टाहरू, साथै अन्य साहित्यानुरागी मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज छन्द दिवस पनि परेको छ र मैले प्राय छन्दमै लेख्ने गर्छु। मेरो कविताको शीर्षक छ व्यस्तता। भन्छौ भन्न त व्यस्त मस्त रहनु, के व्यस्तता जिन्दगी, व्यस्तै व्यस्त बनेर व्याप्त मनमा, खै मस्तमा जिन्दगी। बोल्नेसम्म रहेन फुर्सद भने, आराम पाउन्नमा, कामै काम भनेर जीवन गयो, आधार पाउन्नमा। जाउँ लाग्छ बहेर बन्धनहरू, तोडेर संसारको, गाउँ लाग्छ बिसाई भार मनको, केही नयाँ सारको। होला अर्थ र नित्य नित्य यसमै अल्झेर बस्दा पनि, जाला व्यर्थ अमूल्य यो समय नै पर्खेर जाँदा पनि। यो कस्तो मन हो नपुग्छ यसको इच्छा तथा कल्पना, जम्मै प्राप्त छ भन्छ फेरि यसले चाहिन्छ अर्को सदा। यस्तो हालतले कहाँ सबलता आएर फक्रिन्छ र, आत्मा दुर्गम हुन्छ घुम्छ जग यो स्वीकार के हुन्छ र। कस्तो बादलले सुटुक्क मनको पर्दा लगाइदियो, यो देख्दैन अशान्त बन्छ यसमा अज्ञानता जन्मियो। आफ्नै स्वार्थ छ चित्त शुद्ध यसको, गाह्रो छ मैलो धुन, यो यात्रा नहुने भए त कसरी सक्छौ विमुक्ता हुन। मैलोमा पनि शुद्ध हुन्छ सजिलै, खिल्दैछ त्यो पङ्कज, जस्तो सङ्गत हुन्छ मित्र मनको उद्देश्य होस् उत्तम। व्यस्तै हुन्छु म दिव्यतातिर मुने, मेरो हताशा बढोस्। केही पाउन सक्छु यो जगतमा भन्ने इरादा मरोस्। केही पाउन सक्छु यो जगतमा भन्ने इरादा मरोस्। धन्यवाद।
धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, आज यहाँ उपस्थित हुनुभएका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि सम्मानित हुनुहुने व्यक्तित्व लगायत सम्पूर्ण व्यक्तित्वमा मेरो न्यानो अभिवादन। आज छन्द दिवस रहेछ र यो बारे मलाई थाहा नभएर मैले गद्यमै कविता लेखेँ। आशा गर्दछु केही त्रुटि भएमा हजुरहरूले माफ गरिदिनुहुनेछ। कविताको शीर्षक रहेको छ म। कविता यस प्रकार रहेको छ। म अर्थात् स्वयं भन्ने बुझिन्छ। वास्तवमा म सर्वनाम मात्र रहेनछ। लामो समयपछि आफ्नो अस्तित्वको पहिचान गर्दा, यो जगतलाई बिर्सिन खोज्दा, समाजबाट टाढिन खोज्दा मैले बुझेँ, म म मात्रै नभई सर्वश्रेष्ठ प्राणी हुँ, जोसँग चेतना, विवेक, लगनशीलता, अठोट, दृढ सङ्कल्प र आफू बाँच्नलाई चाहिने सबै गुण रहेछ। म एक असल मानिस हुँ। म भित्र असीम ज्ञानको भण्डार, मानवता सबै छ। म भित्र काम गर्ने भोक छ। आफ्नो जीवनका हजारौं वसन्तहरू पार गर्न सक्ने, उतार चढावहरू समाधान गर्दै अघि बढ्न सक्ने क्षमता ममा छ। म त्यस्तो प्राणी हुँ जो परिवर्तन र नवारम्भका लागि रक्षक, परिवर्तक दुवै बन्न सक्छु। मेरा अनेकौं रूपहरू छन्। म समर्थक, विद्रोही र मध्यस्थ हुन सक्छु। म कसैको लागि छोरी, बुहारी, दिदी, बहिनी भए तापनि मेरो अस्तित्वको पहिचान मैसँग छ। म संसारको लागि एउटै मानिस भए तापनि किन किन मैले कसैको लागि जीवन अर्पण, त्याग गरी आफूलाई मूर्ति झैँ बनाउनु परेको छ? म मानिस हुँ, मेरा बैरीहरू पनि छन्, मसँग अनेक क्षमता पनि छन्। म आफ्नो जीवनका कालखण्डमा जता प्रस्थान गरे पनि आफ्नो अस्तित्वको रक्षा गर्दै जीवनमा प्रगति गरी यो जगतमा परिवर्तन र नवयुगको प्रारम्भ गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद यहाँलाई। नवयुगको प्रारम्भका लागि शुभकामना पनि।
मुक्तक यस प्रकार छ। खाँदै गर्दा चिनी पनि पिरो भएपछि, खाँदै गर्दा चिनी पनि पिरो भएपछि, के गर्नु खोर्सानी नि जिरो भएपछि। खाँदै गर्दा चिनी पनि पिरो भएपछि, के गर्नु खोर्सानी पनि जिरो भएपछि, फिल्म खेल्नेहरू त कति पो छन् हजुर, फिल्म खेल्नेहरू त कति पो छन् हजुर, के गर्नु त्यो मोरो भिलेन नै हिरो भएपछि, खाँदै गर्दा चिनी पनि पिरो भएपछि। मैले आज एउटा मात्र मुक्तक लिएर आएको छु। धन्यवाद।
342औं साहित्य सन्ध्या तथा यस कृति प्रकाशन सम्मान समारोहका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि अग्रज साहित्यकार पत्रकार आदरणीय नवराज शर्माज्यू, आज सम्मानित हुनुहुने विभिन्न विधाका पुस्तकका लेखक महानुभावहरू, कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाका प्रमुख प्रतिनिधि, त्यसै गरी पत्रकार, साहित्यकार, साहित्यप्रेमी सम्पूर्ण महानुभावहरू, निश्चय नै साहित्य सङ्घ मकवानपुर भनेको मकवानपुर जिल्लाको एउटा जेठो संस्था हो र यो संस्थाले नियमित रूपमा 2057 सालदेखि नियमित रूपमा एकाध अपवाद छोड्ने हो भने हरेक महिनाको दोस्रो शनिबार आफ्नो नियमित कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यसै गरी नियमित कार्यक्रमका अतिरिक्त पनि विभिन्न समयमा विभिन्न खालका थप विशेष कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। र यसै कडीमा आज नियमित 342औँ साहित्य सन्ध्यासँग 2080 सालभित्र यस जिल्लाभित्र रहेर कृति प्रकाशन गर्ने स्रष्टाहरूलाई यो संस्थाले आज सम्मान गरेको छ। यो क्रम गत वर्षदेखि सुरु भएको हो र आज सम्मानित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म हार्दिक बधाई ज्ञापन गर्दछु। त्यसै गरी यहाँहरूको कलम आगामी दिनमा पनि अझ उत्साहका साथ चलिरहोस्। तपाईँहरू मार्फत यस जिल्लामा रहेका अन्य लेखकहरूलाई पनि कृतिहरू लेख्ने, प्रकाशन गर्ने प्रेरणा मिलोस्। भाषा साहित्यका क्षेत्रमा हाम्रो जिल्लालाई निरन्तर अगाडि बढाउन हामी सबै लागि परौँ भन्ने आग्रह र शुभकामना पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। मलाई अब केही कुरा चाहिँ के भन्नु मन लाग्छ भनेदेखि अब हामी सबैसँग समय अलिक कम कमै छ। त्यस कारणले गर्दाखेरि हामीले कार्यक्रमहरू गर्दाखेरि अलिकति छरितो बनाउनु पर्ने चाहिँ मैले देखेको छु। यो कुरा मैले पटक पटक उठाउने पनि गरेको छु विभिन्न संस्थामा। अब यहाँ एकै ठाउँमा चाहिँ 3-3 घन्टा, 4-4 घन्टा बस्न गाह्रै हुन्छ, होइन? हामी पनि अब व्यस्त मान्छे छौँ, विभिन्न कामहरू हुन्छौँ। त्यस कारणले कुनै पनि संस्थाले कार्यक्रम गर्दा म के आग्रह गर्छु भने हामी पनि त्यस्तै गर्छौँ, सकेसम्म 1 घन्टा र बढीमा 1.5 घन्टामा टुङ्ग्याउने हिसाबले कार्यक्रमहरू हामीले गर्न सक्यौँ भने त्यो ठिक हुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि अब यहाँ आउने जति हामी सबैले चाहिँ कविता पढ्नै पर्ने, रचना वाचन गर्नै पर्ने भन्ने पनि भएन। आज पनि हामीले केही दुई तिनजना चाहिँ कविहरूलाई सुरुमा रचना वाचन गर्न दिएर सम्मानित स्रष्टाहरूलाई जोड्न सकेको भए अझ छरितो हुन्थ्यो कि कार्यक्रम भन्ने मलाई लागेको हो। मेरो विचारसँग यहाँहरू सहमत हुनैपर्छ भन्ने छैन, तर मलाई चाहिँ त्यस्तो लाग्छ। म बाहिरका कार्यक्रमहरूतिर जाँदाखेरि एकदम ट्याक्कै भयङ्कर ठुलो ब्यानरको कार्यक्रम हुन्छ, तर 1 घन्टाभित्र ट्याक्कै सिद्ध्याउँछन् उनीहरूले। त्यो आसन ग्रहणको लम्बे तान पनि हुँदैन त्यहाँ, हेर्नुहोस्, होइन? अनिखेरि जो जो भूमिकावाला मान्छे हुन् उहाँहरूले आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ र सर्टकटमा कार्यक्रम टुङ्ग्याउने गरिन्छ। त्यस कारणले त्यो अभ्यास हामी पनि गरौँ। हामी पनि अब भनौँ न एउटा सिङ्गो देशकै राजधानी भएको प्रदेशको पनि राजधानीमा छौँ। त्यस कारणले हामीले समयलाई अलिकति ख्याल गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। म साहित्य सङ्घ मकवानपुरको सल्लाहकार पनि भएकोले यो सल्लाह पनि राखेँ। यो साहित्य सङ्घलाई मात्रै होइन, यहाँ अन्य विभिन्न संस्थाका चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसम्म पनि मेरो सल्लाह पुगोस् भन्ने अनुरोध हो। यिनै कुराहरू राख्दै यहाँ मलाई मन्तव्य राख्ने अवसर दिनुभयो। म साहित्य सङ्घलाई हार्दिक धन्यवाद दिन्छु र आज सम्मानित स्रष्टाहरूलाई पुनः हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। धन्यवाद।
समापन गरिदिनु हुनका लागि साहित्य सङ्घ मकवानपुरका अध्यक्ष डिबी बर्तौला, साथै आजका सभाध्यक्ष, कार्यक्रमका अध्यक्ष डिबी बर्तौलालाई हार्दिक अनुरोध।
कार्यक्रममा आतिथ्यता ग्रहण गर्नुहुने साहित्य सङ्घ मकवानपुरका सल्लाहकारद्वय निमेश निखिलज्यू, श्यामकुमार बानियाज्यू, त्यसै गरी आजको कार्यक्रममा 2080 सालमा आफूले लेखेका रचनाहरूलाई लिपिबद्ध गर्दै कृतिका रूपमा प्रकाशन गर्नुहुने आदरणीय सम्मानित सम्पूर्ण स्रष्टाहरू र हाम्रो कार्यक्रमलाई महत्त्वका साथ हेरेर कार्यक्रम स्थलमा आउनुहुने तपाईँ अग्रज, समकालीन र अनुज पुस्ताहरूमा साहित्य सङ्घ मकवानपुरको तर्फबाट न्यानो अभिवादन। साहित्य सङ्घ मकवानपुर 2044 सालमा स्थापित भई आजसम्म आउने क्रममा थुप्रै आरोह अवरोहहरू पार गर्दै यहाँसम्म आइपुगेको छ र हामीले पटक पटक विभिन्न मञ्चबाट हामी जेठो संस्था हौँ, हामी अभिभावक संस्था हौँ भनिरहँदाखेरि हामीले अभिभावक हुनुको अनुभूति पनि सम्पूर्ण मकवानपुरी स्रष्टाहरूलाई दिलाउनु पर्छ भन्ने अनुभूतिका साथ यो 2078 सालदेखि जतिखेर अनिता न्यौपाने अध्यक्ष हुनुहुन्थ्यो, उहाँको कार्यकालबाट सुरु भएको हो। सुदर्शन सरको कृति 2077 सालमा प्रकाशित भएकोले 78 देखि प्रकाशित हुने कृतिलाई हामीले सम्मान गर्दै आएका छौँ र यो तेस्रो पटक हामीले मकवानपुरमा कृति प्रकाशन गर्ने स्रष्टाहरूलाई सम्मान गर्ने जमर्को गरेका छौँ। अझ यो संस्था विशेष गरी रचना वाचनको हिसाबले एउटा सम्पूर्ण स्रष्टाहरूको लागि वाचन गर्ने महत्त्वपूर्ण थलो भएकोले पनि हामी यो आफ्नो हो भन्ने अनुभूति दिलाउनका निम्ति पनि नियमित सन्ध्यामा चाहिँ थुप्रै स्रष्टाहरू र रचना वाचन गर्न चाहनेहरूलाई पनि उहाँहरूलाई स्थान दिइरहेको अवस्था पनि छ। र यो सम्मानले पक्कै पनि स्रष्टाहरूमा आगामी दिनमा अर्को कृति प्रकाशन गर्ने एक किसिमको उत्साह पनि पैदा गर्दछ भन्ने हामीले विश्वास लिएका छौँ। र त्यसै गरी म अलिकति कुरा गर्न चाहन्छु। साहित्य सङ्घ मकवानपुर भाद्र 23 गते हाम्रो कार्यकाल सुरु भएदेखि हामीले भवन भयो, जग्गा भयो, तर कार्यक्रमहरू सञ्चालन गर्नका निम्ति, साहित्यिक गतिविधिहरू सञ्चालन गर्नका निम्ति केही आर्थिक फन्डहरू चाहिँ आवश्यकता हुने रहेछ। जसले पुरस्कार स्थापना गर्नुभयो उहाँहरूको पुरस्कारको अक्षयकोषले पुरस्कार मात्रै दिन पुग्ने र अन्य गतिविधिहरू सिर्जना कार्यक्रमहरू गर्न र नियमित सन्ध्या गर्न पनि खर्चमा समस्याहरू आउने र जहिले पनि संस्थामा नेतृत्व गर्ने व्यक्तिहरूलाई समस्या आइपर्ने अवस्थाको जुन अभाव र त्यो अवस्थाहरूलाई चाहिँ अन्त्य गर्दै आगामी दिनका अध्यक्षहरूले शिर ठाडो पारेर कार्यक्रमलाई अगाडि बढाउन सक्नुपर्दछ भन्ने विश्वासका साथ हामीले अक्षयकोष निर्माण अभियानलाई जोड्यौँ र अहिले साईराम बचत तथा ऋण सहकारी संस्थामा हामीले 4,50,000को अक्षयकोष निर्माण गरिसकेका छौँ र यो क्रम जारी छ। मलाई लाग्छ अझ यो वृद्धि हुने अवस्था सिर्जना भइरहेको छ। जहिले पनि विधानमा देखा परेका केही कुराहरूमा उल्झनहरू आइरहने समस्याहरू भइरहेको छ। त्यसलाई पनि विधान संशोधनका निम्ति ऋषि केबी सरसहित हामी छलफलमा रहिरहेका छौँ। मलाई लाग्छ वैशाखको अन्तसम्म यस विषयमा पनि केही टुङ्गो लाग्न सक्छ। आदरणीय सल्लाहकारज्यूहरूसँग सहित छलफलमा विधान संशोधनतर्फ पनि हामी लाग्नुपर्छ भनेर निरन्तर यसमा केन्द्रित भइरहेका छौँ र अलिकति हामी पदाधिकारी साथीहरू बिचमा छलफल भइरहेको छ र सल्लाहकारज्यूहरूसँग पनि छलफल गर्दै संस्थापक अध्यक्षज्यूको बारेमा पनि केही गर्न सकिन्छ कि भन्ने पनि सोच आइरहेको छ र 10 नम्बर वडासँगको र आदर्श टोल विकास संस्थासँग पनि छलफल गरेर खेमबानियाका विषयमा पनि केही गर्न सकिन्छ कि भन्ने विषयतर्फ पनि हामी अलिअलि विचार चाहिँ उत्पन्न गर्दैछौँ र विचार जन्मेपछि मलाई लाग्छ व्यवहारमा लगाउन पनि सजिलो हुन्छ होला। यसरी हामी निरन्तर सङ्गमको दिगो विकासका निम्ति लागिरहेका छौँ। कार्यकाल प्राप्त गर्नु मात्रै ठुलो कुरो होइन, यसलाई आर्थिक रूपले बलियो बनाउनु पनि महत्त्वपूर्ण कुरा हो भन्ने मलाई चाहिँ विश्वास छ। काममा विश्वास गरेपछि सफलता मिल्छ भन्ने मलाई लाग्छ। आजको यो कार्यक्रम सञ्चालन गर्ने क्रममा ब्यानरदेखि लिएर आजको सम्मान पत्र, विविध खर्च व्यवस्थापन गर्नका निम्ति हेटौँडा 18 निवासी लक्ष्मण भुजेलज्यूले रु 5000 सहयोग गर्नुभएको छ र यसलाई कोअर्डिनेसन गर्नका निम्ति हामीलाई राजुराम राउतज्यूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरू दुवैजनालाई विशेष धन्यवाद दिन चाहन्छु र लामो समयपछि हामीलाई माया गरेर रामकुमार दाजु आउनु भएको छ, उहाँलाई पनि म विशेष धन्यवाद। र विभिन्न अग्रज साहित्यकारहरूको भेटघाट, उहाँहरूलाई सम्झने, उहाँहरू भटा पुग्ने र उहाँहरूका विचारहरू सुन्ने काममा पनि हाम्रो कार्य समितिका पदाधिकारी साथीहरू दौडिरहेका छौँ, भेटिरहेका छौँ र उहाँहरू सँगसँगै रहेर अझ यो साहित्य सङ्गमलाई तपाईँहरूको माया र सद्भाव चाहिन्छ भन्ने कुरामा हामी लागिरहेका छौँ। लाग्दा लाग्दै पनि कहिलेकाहीँ मनहरू दुख्ने कुराहरू पनि भएका छन्। त्यो दुख्दा दुख्दै पनि हामी फेरि विश्वासका साथ उहाँहरूसँग अगाडि बढिरहेका छौँ। त्यसै गरी समीर पाखरिनज्यूले अहिले मलाई कानमा आएर एउटा सानै भए पनि पुरस्कार स्थापना गर्नु पर्यो, घोषणा गर्नुपर्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मैले घोषणा गर्ने बित्तिकै पनि कतिपय कुरो नहुन सक्छ। यो चाहिँ म एक्लैले बोल्ने कुरा होइन, कार्य समितिको बैठकमा यो कुरा लगेर सल्लाहकारज्यूहरूसहित छलफल गरेर यहाँको कुरालाई हामी सम्बोधन गर्नेछौँ भन्ने कुरा पनि जोडेँ। त्यसैले गणेश कुमार तिमल्सिनाज्यूले हार्न नसक्ने मान्छे म कृति 50 प्रति चाहिँ म साहित्य सङ्गमलाई उपलब्ध गराउँछु र त्यसको बिक्री वितरणबाट सङ्गमलाई आवश्यक पर्दा खर्च गर्न सकिन्छ भन्नुभएको छ। यहाँहरू दुवैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रममा निरन्तर सहयोग गर्नुहुने कार्य समितिका सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। निरन्तर सल्लाहमा हामीलाई सकारात्मक ढङ्गबाट अगाडि बढ्न र प्रेरणा दिनुहुने आदरणीय निमेश निखिल, श्यामकुमार बानियाज्यूलाई पनि विशेष धन्यवाद दिँदै प्रमुख आतिथ्यताको भूमिका निर्वाह गरिदिनुहुने नवराज तिमल्सिनाज्यूलाई पनि विशेष धन्यवाद दिँदै यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय हामीले कार्यक्रम सुरु गरेदेखि यहाँले सुनिरहनुभयो, यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र नयाँ पुस्ताका केही व्यक्तिहरू पनि आउनुभएको जस्तो लागेको थियो, उहाँहरूलाई पनि निरन्तर यो कार्यक्रममा जोडिनका निम्ति आग्रह गर्दै आगामी दिनमा यहाँहरूकै सल्लाह सुझावलाई आत्मसात गर्दै सकारात्मक निर्णयहरूका साथ साहित्य सङ्घ मकवानपुर निरन्तर अगाडि बढ्ने कुरामा यहाँलाई विश्वास दिलाउन चाहन्छु र छन्द दिवसको सम्पूर्ण शुभकामना व्यक्त गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।